ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 4 दिन पुरा गरे आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा साँच्चै नै महानायकले कतिको धमाका मचाएका छन्, बक्स अफिसमा कति कलेक्सन गरे र आजको दिन यानि आज त मङ्गलबार हो, आज मङ्गलबारको दिनमा एडभान्स बुकिङ कस्तो भइरहेको छ त, धमाका मचिनेवाला छ कि छैन, आँधी तुफान आउनेवाला छ कि छैन, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19 दिनसम्म आइपुग्दा कस्तो धमाका भइरहेको छ, आगो भएको छ कि छैन त, के छ त बबाल, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी के घर के डेराको अवस्था के छ, के घर के डेरा घर नम्बर 2 सकियो कि अझै छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईले 8 वर्षपछि महानायकलाई बबाल कमब्याक गरेका छन्। सबैभन्दा पहिला उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किन भन्दा महानायकको फिल्म हेर्न पाउनु पनि हाम्रो लागि एउटा खुसीको कुरा हो। र यति बेला महानायक नेपाल टुरमा निस्किसकेका छन्, यानि महानायक मात्रै होइन, नरसिंह अवतारको टिम। र यति बेला उनीहरू झापामा छन्। झापामा धमाका मचिरहेको छ। झापामा भएका दर्शकहरूले भनेका छन् होइन, बिर्तामोडतिर यता यतातिर त टिकट नै पाइएको छैन रे, हाउसफुल व्यापार भइरहेको छ रे होइन, टिकट नपाएर हानालुच भइरहेको छ रे। महानायकको फिल्म हेर्नका लागि कुटाकुट भइरहेको छ रे त्यहाँ, किन भन्दा महानायक त्यहाँ गएका छन्। अब त्यो ठाउँमा त्यस्तो भएको छ, अब अर्को ठाउँमा गएपछि अर्को ठाउँ पनि त्यस्तै होला होइन र। भनेपछि त धमाका हुने त पक्का पक्की देखिएको छ, आगो बल्ने पक्का पक्की देखिएको छ। अब हरेक ठाउँमा गएपछि जहाँ महानायक जान्छन् त्यहाँ कुटाकुट हुन्छ, हानालुच हुन्छ, टिकट नपाएर दर्शकहरू फर्किने अवस्था आउन सक्छ। अब देखिन्छ महानायकको पावर कस्तो हो भनेर। यसै पनि आज मङ्गलबार हो, मङ्गलबारदेखि डिल्डे सुरु हुन्छ, टिकट पनि सस्तो हुन्छ। हर कुराले गर्दाखेरि आजदेखि महानायकको फिल्म नरसिंह अवतारले बक्स अफिसमा हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 10 लाखदेखि 15 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त? आज त मङ्गलबार हो, मङ्गलबारको दिनमा कतिको धमाका भइरहेको छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा कस्तो धमाका भइरहेको छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँतिर हेरौँ महानायकको धमाका कस्तो छ भनेर है। ल हेर्नुहोस् त, भक्तपुरतिर हेर्नुहोस् है, भक्तपुरतिर दुईवटा सो रहेछ है। सो चाहिँ खासै बढेको देखिएन कि के हो, हेर्नु त। साइन्स सेन्टरतिर, सिटी स्क्वायरतिर, ल हेर्नुहोस्, सिभिल मलतिर, ल हेर्नुहोस् है। सो चाहिँ एकदम भयङ्कर बढेको जस्तो त लागेन है। आज मङ्गलबारको दिनमा अलिकति बढ्नु पर्ने हो। विराटनगरतिर केही छ कि? पूर्वतिर बबाल होला है। ल हेर्नुहोस् है, बुटोलतिर नि त्यस्तो धमाका देख्न सकिएन है। नेपालगञ्जमा दुईवटा रहेछ है, बुकिङ भने खासै छैन है। नाराघाटतिर छ कि अलिकति दमदार बुकिङ। ल हेर्नुहोस्, बिर्तामोडतिर, दमौलीतिर पनि खासै देख्न सकिएन है। इटहरीमा देखाएन। वीरगञ्जमा नि छैन। पोखरामा पनि एउटा रहेछ है, खासै देखिएन। भनेपछि अब हेरौँ मङ्गलबारको दिनमा होइन। अब महानायकको फिल्मको बारेमा चर्चा गर्ने हो भने तपाईँहरूलाई थाहै छ, on the spot ticket selling बवाल हुन्छ कि। अनलाइनको अलिकति भरोसा गर्दैनन् महानायकका फ्यानहरूले विशेष गरी होइन। On the spot ticket selling बवाल हुन्छ, धमाका हुन्छ, आगो हुन्छ, सबैलाई थाहा छ होइन। आज मङ्गलबार हो, पक्का पनि केही न केही चाहिँ हुन्छ है। आजको दिनमा महानायकले धेरै नभए पनि 25-30 लाख कमाउँछन् र भोलि अझै बवाल हुन्छ, बिहिबार अझै बवाल हुन्छ, शुक्रबार र शनिबार त आँधी तुफान नै आउँछ होइन।
हेर्दै जाउँ महानायकले कतिको धमाका मचाउँछन् भनेर। तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटरमा मिरुना मगर र विपिन कार्कीको मुख्य अभिनय रहेको छ। परीक्षा लिम्बू र एलेक्स पारसले पनि बबाल नै गरेका छन् है चलचित्रभित्र। त्यस सबैजनाको काम एकदमै तारिफ योग्य रहेको छ। मिरुना मगरले धमाका मचाएकी छन्। मिरुना मगरको धमाका देखेर धमाका पनि डराएको छ के, र यो धमाका कहाँसम्म गएर स्टप हुन्छ कसैले भन्न सकेको छैन। आगो बालेको छ भन्दा फरक नपर्ला। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 9 करोड 25 देखि 30 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो छ त, आजको दिनमा कतिको धमाका भइरहेको छ, आगो बल्न सफल भएको छ कि छैन, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ उनको स्वेटरको। हेरौँ भक्तपुरतिर हेर्नु त 3टा सो रहेछ। ल हेर्नुहोस् है, 11:30को नि लगभग लगभग राम्रै छ, 2:45को नि राम्रै छ, 8:30को पनि ठिकै ठिकै छ। छाया सेन्टरतिर पनि हल्काफुल्का देखियो। सिटी स्क्वायरतिर हेर्नु त सो 5वटा रहेछ। ल हेर्नुहोस् यस्तो छ अवस्था, 5वटा सो रहेछ। सिभिल मलतिर ल हेर्नुहोस्, लबी मलतिर ल हेर्नुहोस्, सबै ठाउँमा जस अब राम्रै देखेको छ। विराटनगरमा हेरौँ, विराटनगरतिर के छ, विराटनगरमा 2वटा रहेछ। ल हेर्नुहोस् हल्काफुल्का देखिएको छ है। बुटोलमा हेर्नुहोस्, बुटोलमा पनि राम्रै देखिएको छ है आज। ल हेर्नुहोस् नेपालगञ्जमा पनि खासै देखिएन है नेपालगञ्जमा। नारायणघाटमा ल हेर्नुहोस्, नारायणघाटतिर पनि त्यति दमदार बुकिङ त छैन है। बिर्तामोडतिर हेरौँ, बिर्तामोडमा पनि हल्काफुल्का देखिएको छ बुकिङ है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ ल हेर्नुहोस्, यस्तो छ अवस्था। इटहरीमा, वीरगञ्जमा कस्तो छ कुन्नी उनको स्वेटरको। ल हेर्नुहोस् यस्तो छ अवस्था। पोखरातिर पनि लगभग लगभग 4वटा छ होइन, राम्रै हुन्छ बुकिङ अलिअलि देखिएको छ भनेपछि ल हेर्नुहोस् त आजको दिनमा पनि त्यही हो, 15 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब on the spot ticket selling बबाल गऱ्यो भने यसले बबालै गर्छ, जस राम्रो गर्छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2को के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा। के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही हो 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्रको life time box office collection 1 crore हुनेछ, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखियो। खै के भयो के भयो, महानायकको जम्बो टोली आउँदा पनि अब चलचित्रले बक्स अफिसमा यस्तो अवस्था बेहोर्नु पर्यो होइन। निश्चल बस्नेत होइन, धुलन्धर कलाकार होइन, आर्यन सिग्देल होइन, बबाल सुपरस्टार होइन, जसले चाहिँ एकपटक धमाका मचाइसकेका छन् पुजार सार्कीबाट होइन। अब त्यस्ता त्यस्ता कलाकार, अब खगेन्द्र लामिछाने, उनको फिल्म कस्तो हुन्छ होइन, उनको अभिनय कति दमदार हुन्छ होइन। फिल्म पनि नराम्रो चाहिँ होइन कि, बब्बाल नै हो कि फिल्म त, फिल्म धेरै राम्रो हो। तर अब के हो के हो, दर्शकहरूले चलचित्रलाई मन पराएनन्। यो चलचित्र पनि अब प्रतिस्पर्धाको चपेटामा पर्यो। विशेष गरी उनको स्वेटरसँग टक्करको व्यापार गर्न सकेन, उनको स्वेटरले नराम्रोसँग पछार्यो भन्दा फरक नपर्ला। तपाईँहरूले पनि चलचित्र के घर के डेरा घर नम्बर 2 लाई हलमा गरेर आइसक्नुभयो भने तपाईँहरूलाई साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।